SIP Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, म जगदीश खरेल। गैर आवासीय नेपाली सङ्घ एनआरएनए भित्रको विवाद अहिले चरम उत्कर्षमा पुगेको छ। यसो हेर्दाखेरि एनआरएनए भित्र गहिरोसँग राजनीति छिर्यो। राजनीतिको रोगले एनआरएनए संस्थालाई नै छेद विच्छेद बनाइरहेको जस्तो देखिन्छ। पहिला एनआरएनए भित्रकै पदाधिकारीहरू बीचको विवाद छताछुल्ल भयो, त्यसपछि त्यहाँ नेपाली राजनीति छिर्यो र आठौँ महाधिवेशन पछि हेर्ने हो भने आठौँ, नौौँ, दसौँ र एघारौँ महाधिवेशनसम्म आइपुग्दाखेरि एनआरएनएले नामभन्दा बढी बदनाम कमाउने अवस्था सृजना भयो। यो कसरी सृजना भयो? अहिले हेर्ने हो भनेदेखि एनआरएनए भित्र के देखिन्छ भनेदेखि 11औँ महाधिवेशनपछि दावी गरिएका दुईटा अध्यक्ष, त्यसपछि सर्वोच्च अदालतका दुईवटा फैसला, त्यस पछाडि दुई दुई छ, त्यस पछाडि दुईवटा पक्षले घोषणा गरेका दुईवटा महाधिवेशन, एउटा मेमा अर्को अक्टोबरमा, यसरी दुईवटा पत्र, पत्रै पत्र, यी सबै बीचमा पनि गुट पनि मजबुत रूपमा दुईवटा गुट अहिले देखिएको छ। यो अवस्थामा विभक्त भएको एनआरएनएलाई कसरी एकीकृत गर्न सकिन्छ, युनाइटेड गर्न सकिन्छ, आज म कुराकानी गर्नेछु गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अध्यक्ष डाक्टर बद्री केसीसँग। डाक्टर साहब, स्वागत छ।
हजुर, नमस्कार।
मैले दुईवटा अध्यक्ष भन्दा भन्दै तपाईँलाई अन्तिममा चाहिँ अध्यक्ष बद्री केसी भनेर भने, तपाईँ अध्यक्ष हो कि होइन?
तपाईँले आफैले भन्नुभयो अन्तिममा गएर अध्यक्ष बद्री केसी भन्नु भने मतलब चाहिँ अहिलेको 2023 को जुन निर्वाचन थियो, निर्वाचनबाट निर्वाचित व्यक्तिलाई नै चाहिँ अध्यक्ष भन्नुपर्ने होला हैन। योभन्दा अगाडि निर्वाचन भइसकेपछि
तपाईँलाई मैले पूर्व अध्यक्ष भन्ने ठाउँ पनि छैन। सर्वोच्च अदालतको पहिलो फैसलालाई हेर्ने हो भने त न तपाईँ पूर्व अध्यक्ष न वर्तमान अध्यक्ष,
सर्वोच्च अदालतको पहिलो फैसलालाई हामीले स्वागतै गरेका छौँ। हामी त्यो फैसलालाई हामी आधारै गर्छौँ, सम्मान गर्छौँ र त्यो बेलामा तीनवटा अध्यक्ष हुँदाखेरिको मेरो अध्यक्षको पद सर्वोच्च अदालतको पहिलो फैसलाले खारेज गरिदिएको छ, त्यसलाई म सम्मान गर्छु। त्यस कारणले म दुई कार्यकालको अध्यक्ष होइन, म एक कार्यकालकै मात्रै अध्यक्ष हो।
भनेको पछिल्लो कार्यकालको चाहिँ तपाईँ अध्यक्ष दाबी तपाईँको कायमै छ।
पछिल्लो दाबी होइन, म अध्यक्ष हुँ र निर्वाचित अध्यक्ष हुँ।
यद्यपि आरके शर्माले उहाँ पनि अध्यक्ष नै दाबी गरिराख्नु भएको छ,
आरके शर्मा, म आफै र महेश श्रेष्ठ तीनजना सँगै निर्वाचनमा भाग लिएका व्यक्तिहरू हौँ। आरके शर्मा र मेरो र महेश श्रेष्ठको तीनजना, हामी तिनैजना सँगै चुनाव लड्दाखेरि सबभन्दा बढी मत ल्याएको म हो, दोस्रो मत ल्याउने आरके शर्मा हुनुहुन्छ, तेस्रो मत ल्याउने महेश श्रेष्ठ हुनुहुन्छ। त्यस कारणले उहाँ चाहिँ दोस्रो
तर निर्विवाद महाधिवेशन भएन अध्यक्षज्यू, निर्विवाद महाधिवेशन भएन, त्यहाँ धाँधली भयो। यी धेरै कुराहरू पृष्ठभूमि छन् जसले तपाईँको वैधता नै कति अवस्थामा सङ्कटपूर्ण रह्यो।
अब म ठ्याक्कै यसमा भन्न चाहन्छु, निर्वाचनका प्रक्रियामा सुरुमा सदस्यता वितरण गर्ने बेलामा, सदस्यता त्यसपछि प्रतिनिधिहरू आउने बेलामा, प्रतिनिधिहरू आइसकेपछि चुनाव गर्ने बेलामा, चुनावमा पनि चुनावको सुरु हुँदादेखि चुनावको बिचमा केही झैझगडा भयो भने अथवा चुनावको बिचमा चाहिँ केही कन्फ्युजनहरू भएदेखि र चुनावको अन्त्यसम्ममा तिनैजना अध्यक्षका उम्मेदवारहरूले म, आरके शर्मा र महेश श्रेष्ठले सबै ठाउँमा सहमतिका हस्ताक्षर गरेका छौँ। मौखिक रूपमा होइन, सबै ठाउँमा चुनाव सुरु हुँदाखेरि पनि अब विधिवत रूपमा चुनाव सुरु भयो भनेका छौँ। बिचमा सानातिना त्रुटि अथवा चाहिँ प्रश्न हुँदा पनि प्रश्न तिनैजनाको सहमतिले हस्ताक्षर गरेर समाधान गरेका छौँ र चुनाव सकिसकेपछि पनि चुनाव सफलतापूर्वक चाहिँ समापन भयो भनेर हामीले हस्ताक्षर गरेका छौँ। त्यो मात्रै होइन, अझ कुल आचार्यजी लगायत पूर्व अध्यक्षहरू जो जो त्यहाँ हुनुहुन्थ्यो, रबिना थापादेखि अरू सबैले चाहिँ चुनाव सम्पन्न भएपछि आजसम्म इतिहासकै सबभन्दा सफल चुनाव भयो भनेर घोषणा पनि गरेका थियौँ। तर चुनाव सकिसकेपछि चुनावको नतिजा फरक आयो अथवा चाहिँ उहाँहरूलाई चाहिँ मान्ने नतिजा आएन। चुनाव हारिसकेपछि चाहिँ त मान्छे जे जे पनि बोलेर हिँड्छ। त्यस कारणले
अब हामीले चाहिँ, मैले तपाईँलाई किन अध्यक्ष भन्नु पर्यो भने नेपाल सरकारले तपाईँलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनए को चाहिँ नि अध्यक्ष भनेर तपाईँलाई रिकग्नाइज गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले रिकग्नाइज गर्यो, होइन त?
हजुर,
गर्यो।
सरकारले रिकग्नाइज गर्नुभन्दा पहिला निर्वाचन कमिटीले निर्वाचित पदाधिकारीहरूलाई निर्वाचनको नतिजा अनुसार, निर्वाचनको फैसला अनुसार मलाई निर्वाचित अध्यक्ष भनेर प्रमाणपत्र दिएको छ र सबै अन्य पदाधिकारीहरूलाई पनि प्रमाणपत्र दिएको छ। त्यस कारणले निर्वाचन
अझ बढी मान्यता चाहिँ सरकारले नै दियो तपाईँलाई, होइन?
मान्य त्यो निर्वाचित कमिटी
किनभने साधारण सभा गर्नुभयो, प्रधानमन्त्री आइदिनु भयो, आउने नआउने कैयौँ कुराहरूको अप्ठ्याराहरू थिए, त्यो त हामी सबैले देखेको छ नि।
होइन त्यो हो त्यो। र त्यसमा म अझै भन्छु, हामीले जब हाम्रो वार्षिक साधारण सभामा सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै धेरै मन्त्रीज्यूहरूलाई बोलायौँ र उहाँहरूलाई जानकारी थियो कि यसमा चाहिँ विवाद छ भनेर र दुईवटा फैसला आएको छ भनेर उहाँहरूले फैसला मगाउनु भयो र उहाँहरूको आफ्नो लिगल एक्सपर्टबाट त्यो फैसलालाई अध्ययन गरिसकेपछि अब यसमा कन्फ्युजन छैन भनेर नै सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको र सबै अरू 8 जना मन्त्रीज्यूहरू हो।
सरकारले रिकग्नाइज गर्यो, यसरी बुझौँ है। तर बद्री केसीज्यू, तपाईँलाई एउटा म नम्र निवेदन गर्न चाहन्छु।
हजुर हजुर हजुर।
केपी ओली प्रधानमन्त्रीको ठाउँमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको भए सायद तपाईँले बोलाएको साधारण सभामा आउनुहुन्न थियो होला
जुनसुकै
र तपाईँले मान्यता सरकारबाट पाउनुहुन्थेन होला।
होइन, म त्यसमा चाहिँ म सहमत छैन। जुनसुकै प्रधानमन्त्रीज्यू भए पनि गैर आवासीय नेपाली सङ्घको हरेक कार्यक्रममा प्रधानमन्त्रीज्यूहरू आउनुहुन्छ र प्रधानमन्त्रीज्यूलाई चाहिँ कन्फ्युजन
यो पालाको अवस्था फरक थियो। यदि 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 मलाई भन्ने अनुमति दिनुहुन्छ भने डाक्टर बद्री केसी एमाले समर्थित एनआरएनए को नेता पदाधिकारी नभएको भएदेखि सायद प्रधानमन्त्री केपी ओली पनि आउनुहुन्न थियो होला। तपाईँ एमाले समर्थक, एमाले भएको कारणले आफ्नो कार्यकर्ताको लागि भए पनि उहाँ साधारण सभामा आउनुभयो।
त्यो चाहिँ तपाईँले मलाई लाग्छ त्यो गलत व्याख्या हो जस्तो लाग्छ। यदि बद्री केसी चाहिँ सडकबाट अध्यक्ष घोषणा गरेर आएको भइदिएको भए सम्माननीय प्रधानमन्त्रीज्यू आउनुहुन्थेन होला। अथवा चाहिँ यदि म चाहिँ निर्वाचनमा पराजित भएर भए पनि दोस्रो अथवा तेस्रो नम्बर ल्याएर भए पनि मै अध्यक्ष हुँ भनेर सडकमा कराएर हिँडेर छुट्टै मैले चाहिँ कार्यक्रम गरेर मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई आउनुहोस् भनेको भए भने पनि उहाँ आउनु थिएन। मैले भनिसकेँ कि सम्माननीय प्रधानमन्त्री हो
किनभने तपाईँहरूको विवाद त छताछुल्ल थियो नि त। पहिला उपेन्द्र महतो, जीवा लामिछाने अथवा शेष घले, भवन भट्ट, कुमार पन्त अध्यक्ष बनेको जस्तो बद्री केसी अध्यक्ष बनेको अहिलेको अवस्था होइन, यो त यथार्थ हो।
होइन, त्यो बेलाका चुनावहरूमा, त्यो बेलाका निर्वाचनहरूमा निर्वाचनमा भाग लिँदाखेरि उपविजेताहरू निर्वाचनलाई स्वीकारेर अगाडि बढ्थे, निर्वाचनलाई चाहिँ सम्मान गर्थे। तर अहिले दुःखका साथ भन्नुपर्छ, निर्वाचनका उपविजेताहरूमध्ये एकजना उपविजेताले आरके शर्माले निर्वाचन पद्धतिलाई सम्मान गर्नु भएन, त्यो जान्नु भएन। तर अर्का उपविजेता महेश श्रेष्ठजीले जब अदालतबाट फैसला आयो मलाई बधाई दिनुभएको छ, त्यस्तै गरी हाम्रा सम्पूर्ण साथीहरूलाई, निर्वाचित साथीहरूलाई बधाई दिनुभएको छ। भनेपछि तीनजना निर्वाचनमा भाग लिएका प्रतिनिधिहरूमध्ये एकजनाले चाहिँ निर्वाचन पद्धतिलाई स्वीकार्न सक्नु भएन।
अब यसैमा एउटा नि, जस्तो डाक्टर साहब, सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले पनि तपाईँलाई अध्यक्ष भनेर सम्बोधन गरेन, उसले पठाएको पत्रमा भनेपछि सचिवालय भनेर सम्बोधन गर्यो, गैर आवासीय नेपाली सङ्घको सचिवालय बालुवाटार काठमाडौँ भनेर। तपाईँलाई सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले पनि तपाईँलाई अध्यक्ष स्वीकारेन भनेर मैले भने
गैर आवासीय नेपाली सङ्घको विधानमा सचिवालय भन्नाले अध्यक्षदेखि लिएर अध्यक्ष, उपाध्यक्षहरू, महासचिव, उपमहासचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष, युवा संयोजक र महिला संयोजक समेतको टिमलाई विधानअनुसार चाहिँ सचिवालय भनेर मानिन्छ। त्यस कारणले सर्वोच्च अदालतले पत्र लेख्दाखेरि एकजना व्यक्तिलाई नलेखेर संस्थालाई पत्र लेखेको कारणले गर्दाखेरि
तर अध्यक्ष भनेको व्यक्ति होइन नि डाक्टर साहब, अध्यक्ष भनेको इन्स्टिट्युसन हो, अध्यक्ष भनेको इन्स्टिट्युसनको नेता हो।
ठिक
त्यसैले योभन्दा अगाडि गैर आवासीय नेपाली सङ्घका चाहिँ विगतका वर्षहरूका पत्र हेर्नुहोस्, त्यहाँ अध्यक्ष भनेर सम्बोधन गरिएको छ, हुन्छ। तर यो पटक किन गरेन फैसला कार्यान्वयन निर्देशनालयले भन्नुहोस् त?
मैले बुझेँ। फैसला कार्यान्वयन निर्देशनालयले संस्थालाई चिठी लेख्यो, गैर आवासीय नेपाली सङ्घ मात्रै अध्यक्ष भनेको पनि संस्था हो।
अध्यक्ष भनेको संस्था होइन, अनि संस्था होइन, मतलब तपाईँलाई किन रिकग्नाइज गरेन, किन मानेन अध्यक्ष?
तर मैले फैसला कार्यान्वयन महाशाखाले किन गर्यो के गरेन भन्ने कुरो मैले वर्णन गर्ने कुरो होइन। त्यसकारणले मैले बुझेको कुरो चाहिँ सचिवालय भन्नाले मैले भनिहालेँ अध्यक्षदेखि लिएर त्यहाँ 17 जना प्रतिनिधिहरू पर्छन् विधानअनुसार। त्यो फैसला कार्यान्वयन निर्देशनालयमा हाम्रो विधान छ, उसले विधान हेरेर चिठी लेख्यो। मैले उसको बारेमा अरू भन्न चाहिएन किनभने त्यो उसको काम हो। तर मेरो विषयमा सोध्नुहुन्छ भने
अब मैले भन्दाखेरि अदालतको फैसलाले बद्री केसीलाई अध्यक्ष मान्दैन।
अदालतको अन्तिम फैसलाले, म फेरि पनि भन्दैछु, अदालतको अन्तिम फैसलाले 10औं र 11औं महाधिवेशनको बिचमा भएको जुन झगडा थियो त्यसलाई निर्क्योल गरिदिएको छ। उसले के भनेको छ भने
तपाईँ बुझेँ मैले, निर्क्योल गरिदिएको छ भन्नुहुन्छ, तर त्यो फैसला कार्यान्वयन निर्देशनालयको कलमले लेखेको टाइप गरेको मसी अझै पनि सुकेको छैन, 5 दिन भएको छैन।
हो फैसला
मैले मात्र मेरो प्रश्न यति भन्नुहोस्, तपाईँलाई अध्यक्ष किन स्वीकारेन, किन मानेन, किन सम्बोधन गरेन?
म फेरि भन्दैछु, फैसला कार्यान्वयन निर्देशनालयको पत्रप्रति हाम्रो गम्भीर प्रश्न छ।
के प्रश्न छ तपाईँको?
त्यो प्रश्न के हो भने फैसला कार्यान्वयन निर्देशनालयले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर हामीलाई पत्र लेखेको छ। त्यसको विरुद्ध अहिले हामीलाई चाहिँ जुन 7 दिन एक हप्ताभित्र यो कार्य के अरे हाम्रो चाहिँ सम्पूर्ण कागजातहरू, सम्पूर्ण चाहिँ चल अचल सम्पत्ति, ताला चाबी चाहिँ बुझाइदिनु भनेर चाहिँ पत्र लेखेको छ।
कसरी? ताला चाबी भन्नुहोस् न।
यदि नबुझाएको खण्डमा हामी चाहिँ इजालसमा जान बाध्य हुन्छौँ भनेर लेखेको छ। फैसला कार्यान्वयन निर्देशनालयले हामीलाई चिठी लेखेको यो पहिलो पटक होइन, योभन्दा अगाडि पनि चिठी लेखेको थियो र चिठी लेखेपछि हामीले उहाँलाई हाम्रो आन्सर उहाँहरूलाई के थियो भने फैसला कार्यान्वयन महाशाखामा दुईटा फैसलाहरू, योभन्दा अगाडि गरेको फैसला र पछिल्लो फैसला, दुईटै फैसलाहरू त्यहाँ बुझाइएको छ र हामीले पनि अन्तिम फैसला त्यहाँ बुझाएका छौँ। र फैसला कार्यान्वयन महाशाखामा दुईटा फैसला हुँदाहुँदै त्यो फैसला कार्यान्वयन गर्ने व्यक्तिले एउटा फैसलालाई, पुरानो फैसलालाई, आउटडेटेड भइसकेको फैसलालाई अथवा 10औं महाधिवेशनको विषयमा लिएर गरिएको फैसलालाई मात्रै चुज एन्ड पिक गरेर त्यसको चाहिँ चिठी लेख्यो। त्योभन्दा अन्तिम फैसला जुन भएको छ त्यो अन्तिम फैसलालाई नजरअन्दाज गर्यो। यसरी
तपाईँ पो यसो भन्नुहुन्छ त, तर फैसला कार्यान्वयन निर्देशनालयले त दुवै फैसलालाई हेरेर तिमी अब अदालतको फैसलाको धेरै अपव्याख्या नगर है भनेर पनि सम्झाएको छ तपाईँलाई। अपव्याख्या नगर र खुरुक्क अब उच्चस्तरीय समितिलाई चाहिँ साँचो ताला सबै कुरा जायज यथा जिम्मा लाएर महाधिवेशन गराउन देऊ भनेर तपाईँलाई निर्देश गर्यो।
फैसला कार्यान्वयन निर्देशनालय भनेको आदेश दिने संस्था होइन। सर्वोच्च अदालतले दिएको आदेशलाई पालना गराउने एउटा निर्देशनालय प्रशासनिक निर्देशनालय हो। प्रशासनिक निर्देशनालयमा आदेश दिने अधिकार हुँदैन। त्यसकारणले पनि मैले फेरि पनि भने उसले जुन चाहिँ आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर दिएको निर्देशन छ त्यो निर्देशन पालना योग्य छैन।
तपाईँ त्यसो भन्नुहुन्छ, सर्वोच्च अदालतको लेटर हेड छ, पर्खिनुहोस् न, सबभन्दा माथि सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालय छ, अफिस महाशाखा शाखा पनि होइन, निर्देशनालय छ।
सर हो त्यही त हो त्यस
र त्यो निर्देशनालयलाई उसको कार्यविधिले दिएको अधिकार पक्कै छ होला कि अदालतबाट भएका फैसलाहरूको कार्यान्वयन गराउनु है भनेर, प्रशासनिक भए पनि त्यही कार्यान्वयन गराउन तपाईँलाई निर्देशन दियो र सबभन्दा पछिल्लो लेटेस्ट अपडेटेड पत्र नै तपाईँले अदालतको प्राप्त गरेको त्यही हो नि त डाक्टर साहब, प्लिज।
जगदीशजी, अब म के अनुरोध गर्छु भने सर्वोच्च अदालतको यो फैसला कार्यान्वयन निर्देशनालयले जुन आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर लेखेको पत्र छ त्यो पत्रप्रति हाम्रो चाहिँ गम्भीर आपत्ति छ र त्यो आपत्ति भएकै कारणले गर्दाखेरि त्यो पत्रको विरुद्धमा कि हामी रिट जान्छौँ त्यही सर्वोच्च अदालतमा, कि चाहिँ त्यो पत्रको चाहिँ लिगल जवाफ हामी दिन्छौँ, हामीलाई दिने एक हप्ता समय छ। र
तर पत्र पनि अधिकारभित्रै रहेर लेखेको छ, किनभने उसले के भन्छ भने तिमीले यदि एक हप्ताभित्र जवाब दिएनौ, हाम्रा कुरा मानेनौ भने म इजलास जान्छु भनेर उसले इजलासमा चाहिँ पेश गर्छु भनेर भनेपछि ऊ पनि परिधिभित्र त छ।
हो एक्ज्याक्टली हामी त्यसको चाहिँ स्वागत गर्छौँ। योभन्दा पहिला उसले पत्र लेखेकै बेलामा, हामीले पत्र लेखेको बेलामा के जानकारी गराएका छौँ भने दुईटा फैसला हामीसँग पनि छ, तपाईँहरूसँग पनि छ। तपाईँहरूलाई दुईटा फैसलाको बिचमा कार्यान्वयन गर्नको लागि कन्फ्युजन भयो भने त्यो इजलासमा बुझाइदिनुहोस्। इजलासमा बुझाएर इजलासले जे निर्णय गर्छ, इजलासले जे आदेश गर्छ त्यो आदेश पालना गर्न हामी तयार छौँ भनेर फैसला कार्यान्वयन निर्देशनालयलाई योभन्दा अगाडि पनि पत्र हामीले लेखिसकेका छौँ। अहिले उसले आएको स्वीकार गरिसकेका छन्। हामीले चाहिँ उहाँलाई रिक्वेस्ट गरिसकेका छौँ। हामीले जे रिक्वेस्ट गरेको अहिले उसले त्यही नै लेखाएको छ।
अब अहिले भनिदिनुहोस् डाक्टर साहब, तपाईँले जस्तो चाहिँ सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयले तपाईँहरूलाई के भन्यो भने, म दोहोऱ्याएरै भन्छु, साँचा ताला जाए जेठा कर्मचारी जे छन् उच्चस्तरीय समितिलाई महाधिवेशन गराउनको लागि तिमीले जिम्मा लगाऊ, त्यो गरेनौ भने हाम्रो मानहानि हुन सक्छ अदालतको, हामी इजलास पनि जान सक्छौँ।
हो हो हजुर हो
अब धेरै अदालतको फैसलाको अपव्याख्या नगर र 7 दिनभित्र यो व्यवस्था मिलाउनु, 7 दिनभित्र साँचो ताला सिधाभन्दा शेष घलेहरूलाई बुझाउनु भनेर भन्यो।
हो।
तपाईँहरू अब के गर्नुहुन्छ?
अब हामी के गर्छौँ भने पहिलो दुईटा फैसलाहरूमध्ये एउटा फैसलालाई मात्रै हेर्नु र पछिल्लो फैसलालाई त्यही सर्वोच्च अदालतकै फैसलालाई नजरअन्दाज गर्नु, त्यो भनेको फैसला कार्यान्वयन निर्देशनालयले पनि सर्वोच्च अदालतको अवहेलना गरेको ठहर्छ। किनभने दुईटा फैसलामध्ये सब कानुनमा चाहिँ पछिल्लो फैसला नै जेठो हुन्छ, पछिल्लो फैसला नै सर्वमान्य हुन्छ र जुन सर्वमान्य फैसला अनुसार हामी काम गरिरहेका छौँ। पहिलो कुरो भने मतलब चाहिँ फैसला कार्यान्वयन निर्देशनालयले पछिल्लो फैसलालाई नजरअन्दाज गर्यो, देखिएन, बुझ्न चाहेन, हेर्दा हेर्दै पनि उसले चाहिँ बुझ्न चाहेन, पहिलो कुरो।
त्यही त, अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामी चाहिँ फैसला कार्यान्वयन निर्देशनालयलाई यो यो कारणले गर्दाखेरि चाहिँ तपाईँले लेखेको चिठी, तपाईँले दिएको निर्देशन पालना गर्न हामी तयार छैनौँ भनेर उहाँहरूलाई जानकारी दिन्छौँ र प्रत्युत्तर हामी दिन्छौँ, उत्तर लेखेर हामी पठाउँछौँ।
भने प्रत्युत्तर दिनुहुन्छ, उत्तर लेखेर पठाउनुहुन्छ, उसको निर्देशन कार्यान्वयन गर्ने होइन, फेरि तपाईँहरूले 7 दिनभित्र तपाईँ उत्तर लेखेर पठाउनुहुन्छ।
कार्यान्वयन होइन, कार्यान्वयन गर्न सकिँदैन। र पहिलो फैसला अनुसार पनि उच्च स्तरीय भनेको समितिलाई ताला चाबी बुझाउ भनेर काहीँ पनि लेखिएको छैन। फैसलामा नलेखेको कुरोको निर्देशन दिने अधिकार
होइन, अब तपाईँहरूले उच्चस्तर पहिलो फैसलाले चाहिँ ल अब 6 महिना अब यसरी महाधिवेशन गराऊ, शेष घलेको नेतृत्वमा रहेको उच्चस्तरीय समिति बनाएर यसरी गर भनिसकेपछि अब बालुवाटारमा गएर त्यत्रो चाहिँ अब शेष घलेकै पालामा पनि बनेको हो क्यारे त्यो भवन, कसको पालामा बन्यो?
म पहिला
तपाईँहरूले एनआरएनको अफिसै छिर्न नदिएपछि के गर्ने त? अनि ताल चाहिँ लगाइदिएपछि के गर्ने त?
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
अनि अदालतले फेरि देऊ भन्नु परेन ताला चाबी?
जो होइन, हेर्नुहोस्, जुन बेला डाक्टर शेष घले अफिस जानुभएको थियो त्यो बेलामा हामी बाहिर कार्यक्रम गरिरहेको दिन जान अफिसमा जुन दिन अफिस बन्द थियो, अफिस बन्द भएको बेलामा गएर अनि ताला चाबी लाग्यो भनेर साँचो लागेको फोटो खिचेर हुन्छ। कुनै दिन शेष घलेले भन्नुभएको छ डाक्टर बद्री केसी म तपाईँको अफिसमा आउँदैछु म भनेर मलाई पत्र लेख्नु भएको छ। उहाँले पत्र लेख्यो भने
डाक्टर बद्री केसी तपाईँको अफिसै रहेन त पहिलो फैसला अनुसार तपाईँ अध्यक्ष नै रहनु भएन, तपाईँलाई भन्ने कि अदालतको फैसला अनुसार अब अधिकार लिएर जाने, उहाँ त त्यसरी जानुभयो नि, होइन र?
हो डाक्टर शेष घलेले पनि त पछिल्लो फैसला त मान्नु पर्ला, सर्वोच्च अदालतको फैसला त सबैले मान्नु पर्ला हो।
पर्यो।
त्यस कारणले पछिल्लो फैसला अनुसार
तपाईँले पहिलोचोटि पहिलो फैसला अनुसार त अफिसमा तालचा त लाखै हो नि त डाक्टर साहब, होइन?
होइन, पहिलो फैसला अनुसार त म अफिसै गइनँ।
त्यो शनिबारै त थिएन, उहाँ शनिबार गएर अफिस खोलेको त होइन।
होइन
एनआरएनको अफिस त तपाईँको चाहिँ सचिवालय छ, त्यो त हप्ताको 7 दिन खुल्ला, 6 दिन खुल्ला, 5 दिन खुल्ला, किन तालचा लगाएको?
होइन होइन, हो हो, उहाँ अफिस जाँदाखेरि अफिस खुलै थियो। अफिस खुला नभएको भए उहाँ चाहिँ माथि जानुहुन्थेन। हल जुन चाहिँ 300 जना अट्ने मान्छेको हल थियो, त्यो हल सधैँ बन्द रहन्छ। बन्द रहने हलको अगाडि चाहिँ फोटो खिचेर हुन्छ भने त्यो दिन चाहिँ म अफिसमा थिइनँ। गैर आवासीय नेपाली सङ्घको अध्यक्ष सधैँ 10 to 5 अफिसमा बस्नुपर्ने त होइन।
खैर त्यो पृष्ठभूमि धेर नजाउँ, तपाईँहरूबीच गम्भीर विवाद छ, यो जग जाहेर छ।
हजुर हजुर,
मात्र के हो भने अब फैसला कार्यान्वयन निर्देशनालयलाई तपाईँ पत्र उत्तर पठाउँदै हुनुहुन्छ, तपाईँको कुरा हामी मान्न तयार छैनौँ भनेर भनेको साँचा ताला तपाईँ शेष घलेहरूलाई बुझाउनुहुन्न।
हो, हामी उत्तर पठाउँदैछौँ डेफिनेटली। हो, छैन छैन, त्यो बुझाइँदै बुझाइँदैन। जबसम्म हाम्रो साँचो ताला कसलाई बुझाइन्छ भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ भने गैर आवासीय नेपाली सङ्घको विधानअनुसार 2023 को निर्वाचनमा हामी निर्वाचित भएर आएका छौँ। यो स्वशासित संस्था हो। यो संस्थाले अब साँचो ताला कसलाई बुझाउँछ भने 2025 अक्टोबरमा निर्वाचन भएर आएको निर्वाचित वैधानिक कार्य समितिलाई हामी साँचो ताला बुझाउँछौँ।
तर बुझे डाक्टर साहब, तर तपाईँ नेपालको कानुन हेर्नुहोस्, तपाईँको संस्था एनआरएनए नेपालको कानुन अनुसार दर्ता भएर यहाँ गठन भएको संस्था हो।
त्यो बाहेक हजुर, म कानुन अनुसारै चलिराखेको छु।
पर्खिनुहोस् है, पर्खिनुहोस् न, नेपालको कानुनभन्दा तपाईँको नियमावली, तपाईँको विधान पनि माथि हुँदैन। न पर्खिनुहोस्, नेपालको कानुनको व्याख्या गर्ने एक मात्र अधिकार कसलाई छ थाहा छ? अदालतलाई, त्यो पनि सर्वोच्च अदालतलाई। र सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयले तपाईँलाई के भनेको छ भने साँचो ताला बुझाऊ।
मैले फेरि पनि भन्छु, सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालय भनेको इजालो छैन, इजालो छैन।
होइन।
यो प्रशासनिक निकाय हो। प्रशासनिक निकायले पहिलो फैसलामा लेखेको भन्दा बढी बाहिर गएर पहिलो फैसलालाई पनि म सम्मान गर्छु, तर पहिलो फैसला मैले पहिला पनि भनिसकेँ, पहिलो फैसला आउटडेटेड भइसक्यो। पहिलो फैसला 10औं महाधिवेशन हुन नसकेको अवस्थामा आएको फैसला हो, तर 10औं महाधिवेशन सकिसक्यो, त्यो चाहिँ बागमतीमा धेरै पानी बगिसके। 10औं महाधिवेशनपछि 11औं महाधिवेशन भयो, 11औं महाधिवेशनलाई सर्वोच्च अदालतले नै वैधानिकता दिइसक्यो। त्यस कारणले पनि त्यो 10औं महाधिवेशनको झगडा त्यही बेलामा सकिसक्यो। अब 10औं महाधिवेशनको झगडा चाहिँ 12औं महाधिवेशनमा ल्याउनु पर्ने अवस्था छैन। अब हामी 12औं महाधिवेशन गरिराखेका बेलामा 10औं महाधिवेशनमा समस्या थियो, 10औं महाधिवेशन गरौँ भनेर जुन साथीहरू आइरहनु भएको छ, जुन आउटडेटेड फैसला ल्याइरहनु भएको छ, जुन औचित्यभन्दा विहीन फैसलाहरू ल्याइरहनु भएको छ, यो संस्थामा थप कलह गर्ने, थप झगडा गर्ने बाहेक अरू केही पनि होइन।
अब तर तपाईँले यो भनिराख्दाखेरि अब फैसला कार्यान्वयन निर्देशनालयको तपाईँहरूलाई निर्देशन चित्त बुझेन, अब उत्तर पठाउनुहुन्छ भनेपछि अब यो विवाद फेरि इजलासमा जाने भयो
यो चाहिँ एकदमै राम्रो निकासा हुन्छ।
हो,
यो राम्रो निकासा हुन्छ किनभने साथीहरूले एकदम गलत परिभाषा गरिरहनु भएको थियो।
फेरि अदालतमा जाने भयो, फेरि न्याय बेन्चमा जाने भयो, फेरि न्यायाधीशकोमा जाने भयो।
होइन, यदि फैसला कार्यान्वयन निर्देशनालयले हामीले लेखेको पत्रलाई स्वीकार गरेन अथवा पत्रमाथि प्रश्न भयो भने अथवा पत्रमाथि उसलाई चित्त बुझेन भने त्यो उसको अधिकार क्षेत्र हो।
होइन, उसले त भनिसक्यो त म इजलासमा लान्छु भनेर, पत्रमै भनिसक्यो, तपाईँहरू स्वागत गर्नुहुन्छ।
हामी त्यसको चाहिँ एकदम स्वागत गर्छौँ।
अब डाक्टर बद्री केसीहरूको चाहिँ प्रतिद्वन्द्वी को भयो भने सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालय हुने भयो। अब
यदि उसले सर्वोच्च अदालतमा इजालतमा मुद्दा हाल्यो भने त स्वाभाविक रूपमा हुन्छ।
होइन, उसले त हाल्छु मतलब इजलासमा लान्छु भनिसक्यो।
भनिसके लान दिनुहोस् न जगदीशजी।
तपाईँले हाम्रो कार्यान्वयन गर्नु भएन भने यो अदालतको मानहानि हुन्छ, अपहेलना हुन्छ, अपव्याख्या गर्नुभयो तपाईँहरूले, अब इजलाससम्म हामी पुग्नुपर्छ भन्यो।
हामीले सर्वोच्च अदालतको कुनै पनि फैसलालाई न अपव्याख्या गरेका छौँ, न अस्वीकार गरेका छौँ। हामी सबै फैसलालाई स्वीकार गर्छौँ, सबै फैसलालाई सम्मान गर्छौँ। र मैले भनिसकेँ, पुरानो फैसलालाई सम्मान गरेकै कारणले गर्दाखेरि म त्यो 3वटा अध्यक्ष हुँदाखेरिको अध्यक्ष मेरो छैन, मेरो 2 कार्यकाल अध्यक्षता होइन, मैले घोषणै गरिसकेँ, म त्यसलाई सम्मान गर्छु भनेर भनिसकेँ। 10औं कार्य जुन महाधिवेशन थियो, त्यो 10औं महाधिवेशनमा भएका चिजहरूलाई हामीले सबैले बिर्सिदिइसक्यौँ, त्यो कार्य समिति नै अवैध भइसक्यो, मैले त्यसको स्वीकार गरेका छु।
त्यति बेलाको रविना थापा पनि अध्यक्ष होइन, कुल आचार्य पनि होइन, बद्री केसी पनि होइन,
कोही पनि बद्री तिनैजना अध्यक्ष होइन, हामी अध्यक्ष मात्रै कुरा होइन, त्यो बेलामा 215 जना भन्दा पदाधिकारीहरू, सबै पदाधिकारीहरू चाहिँ हामी त्यो बेलाको अमान्य भयौँ, हामीले त्यसलाई स्वीकारेका छौँ।
पदाधिकारी।
र
तपाईँले पटक पटक एउटा भन्नुभएको छ मलाई आजको यो इन्टरभ्यूमा कि म पहिलो फैसलाको पनि सम्मान गर्छु माने, दोस्रो फैसलाको पनि सबैले सम्मान गरौँ मानौँ, होइन?
हजुर, हो हो हो,
अब मानौँ भन्दा भन्दै विवाद आयो, अब अदालतको तेस्रो फैसलाको पर्खाइमा सायद तपाईँहरू बस्नु भएको छ
होइन, हामी हाम्रो सम्पूर्ण कामहरू सुचारू गरिराखेका छौँ।
हो,
तपाईँलाई जानकारीको लागि एसिया पेसिफिक रिजनल मिटिङ 15, 16, 18 र 19 मार्चमा छ। 15, 16 मार्चमा सेकेन्ड इन्टरनेसनल युथ कन्फरेन्स हामी थाइल्यान्डमा गर्दैछौँ। हामी मार्चको 28, 29, 30मा युरोपियन रिजनल कन्फरेन्स गरिराखेका छौँ, लगानी सम्मेलनहरू गरिराखेका छौँ। हामी हाम्रो गतिविधिहरू अगाडि चलायमान छ, संस्था चलायमान छ।
चलायमान छन्। त्यस्तै गरेर डाक्टर बद्री केसी त्यस्तै गरेर
पर्खनुहोस् न, म अझै भन्दै जान्छु। जब अस्ति जाजरकोटमा भुइँचालो आयो, रुकुममा भुइँचालो आयो, हाम्रो निर्वाचन सकिनासाथ हामी सबैजना एकसाथ एक भएर हामी चाहिँ हाम्रा त्यहाँ भुइँचालोमा राहत दिनको लागि गयौँ। अस्ति भर्खरै मात्रै त्यत्रो ठुलो नेपालमा सयौँ वर्षमा नआउने बाढी आयो, हामीले हाम्रा चाहिँ यो के अरे च्यारिटीका कामहरू गऱ्यौँ, गरिरहेका छौँ।
हामी गरिरहेछौँ, अगाडि बढिरहेछौँ।
राष्ट्रिय समन्वय परिषदहरू गरिराखेका छन्।
मैले बुझेँ डाक्टर बद्री केसी, तपाईँलाई यहाँ नम्र निवेदन गरौँ।
हामीले काहीँ पनि काम रोकेका छैनौँ।
त्यसै गरी त्यसै गरी शेष घलेको नेतृत्वमा रहेको उच्चस्तरीय समितिले नि धमाधम काम गरिरहेछ।
हो, हजुर
पर्खिनुहोस् है, कोअर्डिनेटर तोकिरहेछ, विभिन्न चाहिँ नि देशहरूमा चाहिँ अब एक खालको चाहिँ नि मनोनयन गर्ने कुराहरू, यो त्यो आदि इत्यादि कुराहरू, मेमा चुनाव गर्ने के अरे महाधिवेशनको तयारी गर्ने कुराहरू, त्योभन्दा अगाडि चरण चरणका चाहिँ नि काठमाडौँमा मिटिङहरू, भर्चुअल मिटिङहरू, फिजिकल मिटिङहरू, जहाँ पूर्व अध्यक्षहरू पनि 2 मिनट 5 मिनटलाई भए पनि आएका छन्, तपाईँ बाहेक आएका छन्। प्यारलली शेष घले नेतृत्वको हाई लेभल कमिटी पनि अगाडि बढिरहेको छ, तपाईँ पनि अगाडि बढिराख्नु भएको छ।
हेर्नुहोस्, अब पक्नुहोस्, जब दुईटा फैसला परराष्ट्र मन्त्रालयमा आयो, दुइटै फैसला मलाई दिएको होइन, शेष घलेलाई दिएको होइन। सर्वोच्च अदालतले फैसलाको विपक्षी प्रतिपक्षी कसलाई बनाएको छ भन्दाखेरि परराष्ट्र मन्त्रालयलाई बनाएको छ। त्यो फैसलाको कार्यान्वयन गर्ने संस्था न शेष घले हो, न बद्री केसी हो, न गैर आवासीय नेपाली सङ्घ हो, त्यो भनेको परराष्ट्र मन्त्रालय हो। परराष्ट्र मन्त्रीले शेष घले लगायत बद्री केसी, उपेन्द्र महतो जुन 13 जना थिए सबैलाई चाहिँ भौतिक मिटिङ परराष्ट्र मन्त्रीज्यूले बोलाउनु भयो। परराष्ट्र मन्त्रीले मिटिङ बोलाएर के भन्नुभयो भने परराष्ट्र मन्त्रालयमा दुईटा फैसला आएको छ, यो दुईटा फैसला कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा हामीलाई कन्फ्युजन छ। त्यस कारणले हामी महान्यायाधिवक्ता, कानुन सचिव र कानुन मन्त्रीसँग सल्लाह गरेर यसलाई अगाडि कसरी जाने भन्ने कुरो हामी निर्णय गर्छौँ, तपाईँहरू अहिले धैर्य गर्नुहोस् भनेर परराष्ट्र मन्त्रीले हामीलाई मिटिङ बोलाएर भन्नुभयो। त्यसपछि डाक्टर शेष घलेले त्यो धैर्य परराष्ट्र मन्त्रीको निर्देशनलाई पालना नगरेर परराष्ट्र मन्त्रालयले त्यो कमिटी उच्च स्तरीय समिति आफै बन्ने होइन, त्यो उच्च स्तरीय समिति यसरी यसरी बनाउनु भनेर चाहिँ अदालतले दिएको छ, त्यहाँ लेखेको छ। परराष्ट्र मन्त्रालयले समिति बनाउनु पर्छ, तर परराष्ट्र मन्त्रालयले आजको दिनसम्म समिति बनाएको छैन।
किन परराष्ट्र मन्त्रालयले भन्नु? तपाईँ पर्खिनुहोस् है, परराष्ट्र मन्त्रालय ठुलो कि अदालत ठुलो? अदालत ठुलो।
हो,
कानुनको व्याख्या हामीले एउटा के बुझ्नुपर्छ भने देशमा प्रधानमन्त्री र राष्ट्रपतिलाई त तिमी प्रधानमन्त्री बेठिक छौ, तिमीले संसद विघटन गरेको बेठिक छ, फलानो व्यक्ति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर अदालतले भन्दाखेरि प्रधानमन्त्री चेन्ज हुनुपर्छ।
ठिक छ, ठिक छ, अदालत ठुलो हो, एक्ज्याक्ट
संसारमा अदालतको शक्ति त छ त, होइन?
अदालतको शक्ति छ र अदालतको कुरा हामीले मान्नुपर्छ।
अदालतले तपाईँलाई स्पष्ट के भनेको छ भने त्यति बेलाका प्रमुख संरक्षक भनेर राखिएका शेष घलेलाई को नेतृत्वमा तपाईँले हाई लेभल कमिटी बनाउनु, शेष घले भएन भने उपेन्द्र महतो, उहाँ आउनु भएन भने जीवा लामिछाने क्रमशः बनाउनु भनेर भनिदिएपछि त सकिहाल्यो।
बनाउनु भनेर भनेको छ त, तर त्यो कमिटी बनाएको परराष्ट्र मन्त्रालयले बनाएको कुनै एउटा डकुमेन्ट छ? परराष्ट्र मन्त्रालय भनेको त चारपाते क्लब त होइन होला। परराष्ट्र मन्त्रालय भनेको त सरकारी संस्था जहाँ चाहिँ रेकर्डहरू हुन्छन्। परराष्ट्र मन्त्रीले अथवा चाहिँ परराष्ट्र मन्त्री
त्यो कमिटी परराष्ट्र मन्त्रालयले के बनाइदिनुपर्छ र सर? त्यस्ता कमिटी सबै परराष्ट्र मन्त्रालयले बनाउन थाल्ने हो भने परराष्ट्र मन्त्रालयको एनआरएनए शाखा हो र?
होइन त्यस अनि आदेश सुन्नुहोस् होइन पर एन
तपाईँले अघि नै भने होइन, स्वायत्त निकाय हो, हामी अन्तर्राष्ट्रिय निकाय हो, यस्तो हो भन्नुहुन्छ, अनि परराष्ट्र मन्त्रालयको एउटा शाखाले तपाईँलाई त्यो कमिटी बनाइदिनुपर्छ?
हो तर होइन परराष्ट्र मन्त्रालयमा दर्ता होइन, परराष्ट्र मन्त्रालयमा दर्ता भएको संस्था भएको कारणले गर्दाखेरि आदेश परराष्ट्र मन्त्रालयले दिएको छ।
अदालतले भन्दैन त्यो कुरा।
जब आदेश मैले अगाडि पनि भने, आदेश शेष घलेलाई दिएको होइन अथवा उपेन्द्र महतोलाई दिएको होइन, बद्री केसीलाई दिएको होइन। आदेश दिएको व्यक्तिले त पहिला काम गर्नु पर्यो। र आदेश दिएको व्यक्तिले के भन्यो भने यो कन्फ्युजन भएको कारणले गर्दाखेरि हामी तपाईँहरूको बिचमा झगडा होइन, एकता होस् भन्ने चाहन्छौँ, तपाईँहरूको बिचको चाहिँ कन्फ्युजनलाई क्लियर गराएर अगाडि जान चाहन्छौँ हामी। त्यस कारणले गर्दाखेरि वैधानिकतामा हामीलाई कन्फ्युजन भएको कारणले गर्दाखेरि वैधानिक क्लियर हुन चाहन्छौँ भनेर त परराष्ट्र मन्त्रीज्यूले भन्नु नै भएको छ। किन त्यो धैर्यता तोडेको, किन त्यो सुन्न नचाहेको, किन मन्त्रीको निर्देशन पालना नगरेको?
कस्तो
ए बाबा, परराष्ट्र मन्त्रीले त समन्वय गर्ने मिटिङ राख्छु भनेर भनिरहनु भएको छ। त्योभन्दा अगाडि नै परराष्ट्र मन्त्रालयले यदि वैधानिक रूपमा आधिकारिक कमिटी गठन गरेको भए र बद्री केसी शेष घले यो कमिटीको चाहिँ अध्यक्ष अनि त्यसबाहेक यता 13 जना चाहिँ सदस्यहरू र अनि नेपाल सरकारको न्याय सेवाको एकजना प्रतिनिधि पठाउनुपर्छ। नेपाल सरकारको न्याय सेवाको प्रतिनिधि भनेको क्याबिनेटले पठाउने हो। हामी त्यहाँ चाहिँ दुवै पक्षको व्यक्तिहरू राखिएको छ त्यो कमिटीमा, दुवै पक्षको व्यक्तिहरू, मलाई भन्दै दिनुहोस्, त्यो दुवै पक्षको व्यक्तिहरू राख्दाखेरि एक पक्षले कानुन विपरीतका कामहरू गर्लान्, त्यस कारणले वैधानिक रूपमा चाहिँ त्यो कुरालाई सहजीकरण गर्नको लागि न्याय सेवाको त व्यक्ति तोकेको छ, अदालतले तोकेको छ, तर त्यो न्याय सेवाको व्यक्ति त नेपाल सरकार भनेको क्याबिनेट हो, मन्त्रीमण्डल हो, त्यो पठाएको पनि छैन। म न्याय सेवाका व्यक्ति पनि नपठाउँदाखेरि
तपाईँले पर्खिनुहोस् सर, होइन मैले बुझेँ, तपाईँले यति धेरै कुरा भन्दाखेरि असाध्यै गिजोलियो के यो त।
असाध्यै गिजोलियो। र गिजोलिएको कारण चाहिँ अदालतका दुईटा फैसला पनि हुन्, दुईटा फैसला
गिजोलेको चाहिँ हो किन होइन, गिजोलेको कारण के हो भने अदालतको फैसलालाई आफूलाई चाहिने हिसाबले आफ्नो हिसाबले वर्णन गर्न खोजेर गिजोलेको व्याख्या गरेको होइन।
व्याख्या गरियो। तपाईँहरूले आफू अनुकूल, शेष घलेले आफू अनुकूल, अर्कोले आफू अनुकूल, हरेकले।
आफूलाई मन पर्यो भने त्यो मान्ने। अब शेष घलेको कुरा गर्न दिनुहोस्। डाक्टर शेष घलेले 2021मा पाटनको उच्च अदालतले अधिवेशन नगर्नु भनेर उच्च अदालतले दिएको फैसला आदेश अनुसार चाहिँ नमानेर होटल याकाइनेटीमा अधिवेशन गर्नुभएको थियो। उहाँ अदालतको फैसलालाई मान्ने कुरो हो
त्यो प्रश्न मैले शेष घलेलाई किन नमानेको भनेर सोधिसकेको छु मैले यो
होइन, किन मतलब अदालतको फैसला नमान्ने त पहिलो फैसला नमान्ने त उहाँ हुनुहुँदैछ नि होइन। अनि त्यसपछि त्यस भएर अब म फेरि भन्न चाहन्छु हो, अब होइन, हामी जुनसुकै फैसला पनि डाक्टर बद्री केसी मात्रै नभएर अहिलेको निर्वाचित पदाधिकारी, निर्वाचित टिम अदालतको सबै फैसलाको सम्मान गर्छ, सबै फैसला मान्छ, सबै फैसला चाहिँ हामीलाई जानकार पनि छ।
भनेपछि अब यस्तो भयो सर, यस्तो के भयो भने यो दुईटा फैसलाले गिजोलियो, अब तेस्रो फैसलाको प्रतीक्षा गर्नु पर्यो। अब मलाई एउटा भन्ने अनुमति दिनुहोस्, पर्खिनुहोस् है।
र म ठ्याक्कै म भन्छु, पहिलो फैसलाले जब पहिलो फैसला आएपछि होइन,
त्यो दोहोऱ्याइसक्नु भयो, पहिलो फैसला नि मान्नुभयो, दोस्रो फैसला नि मानौ भन्नुभयो तपाईँले।
परराष्ट्र मन्त्रालयले हामीलाई चिठी लेख्यो तपाईँहरू काम नगर्नुहोस् भनेर, हामी चुप लाएर बस्यौँ नि।
यसलाई नदोहोऱ्याउँ न सर। मेरो एउटा प्रश्न बुझेँ, मेरो एउटा प्रश्न तपाईँलाई के छ भने
सुन्नुहोस् न, एक सेकेन्ड म क्लियर गर्न दिन्छु। पहिलो फैसला आएपछि हामी काम नगरेर चुप लाएर बस्यौँ, कुनै पनि पदाधिकारीहरू न अफिस गयौँ न कुनै अफिसियल कार्यक्रमहरू गऱ्यौँ जबसम्म दोस्रो फैसला आएन। भनेपछि हामीले नमाने हो र मानेर बसेका थियौँ। र त्यसपछि पहिलो फैसलालाई काट्ने अर्को फैसला आएपछि र हामीले वैधानिकता बनाएपछि पो हामी काम गरिराखेका छौँ त। यहाँ कसले चाहिँ मानेन फैसला?
अब एउटा अवस्था भोलि आयो भने, भोलि मान्नुहोस् सर्वोच्च अदालतको चाहिँ फैसला कार्यान्वयन निर्देशनालय इजलासमा गयो, भोलि न्यायाधीशहरूकोमा फेरि यो तपाईँहरूको विषय विवाद त्यहाँ पुग्यो र उच्चस्तरीय कमिटीलाई महाधिवेशन गराउन दिनु, ताला चाल साँचो ताला जिम्मा लाउनु, जायज यथा र कर्मचारी पनि ह्यान्डओभर गर्नु भनेर अदालतले फैसला गर्यो भने त्यो मान्नुहुन्छ कि मान्नुहुन्न?
तयार छु। जुन बेला अदालतले त्यसो फैसला गर्छ त्यही दिन उति सेकेन्ड सियो मोमेन्ट हामी हस्तान्तरण गरेर बाहिर निक्लन्छ उतिखेर।
गर्नुहुन्छ। फेरि तालचाल आएर तपाईँहरू बाहिर कार्यक्रम गर्न त जानुहुन्न।
यो यो
शेष घलेलाई यदि अब तेस्रो
यो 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 सार्वजनिक संस्था हो। यो सार्वजनिक संस्था भनेको मेरो व्यक्तिगत कम्पनी होइन, न चाहिँ शेष घलेको व्यक्तिगत कम्पनी हो। त्यस कारणले यहाँ चाहिँ अदालतले दिएको फैसला पनि कार्यान्वयन गर्नुपर्छ र 80 लाख गैर आवासीय नेपालीहरूको हितमा पनि काम गर्नुपर्छ। यो सङ्गठन हो।
पक्कै पर्खिनुहोस् है, तपाईँ एकदमै उसमा आइराख्नु भएको छ, एउटा चाहिँ नि युनाइटेड कसरी गर्न सकिन्छ कि भन्ने लाइनमा पनि अब कुरा अगाडि बढ्दैछ। भोलि गएर मेमा नै महाधिवेशन गर्नु र साँचा ताला जिम्मा लाउनु भन्यो भने मेको यदि अदालतले भोलि फैसला गरेको सन्दर्भमा महाधिवेशन मेमा नै गर्नु, शेष घलेको नेतृत्वमा रहेको उच्चस्तरीय कमिटीले गराएकै महाधिवेशनमा सहभागी हुनु र साँचा ताला पनि जिम्मा लाउनु भन्यो भने तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
अदालतले त्यसरी फैसला गर्यो भने त नमान्ने कुरै छैन।
मान्नुहुन्छ।
त्यो अदालतले फैसलै नगरेको कुरो अपव्याख्या गर्दा पो हामीले मानिराखेका छैनौँ।
र सँगसँगै यो पनि हो कि अब महाधिवेशन अक्टोबरमै गर्नु र बद्री केसीको नेतृत्वमा रहेको अहिलेको एनआरएनए यो आधिकारिक नै हो र शेष घलेको उच्चस्तरीय कमिटी पनि सबै नै अब अक्टोबरमै कुर्नु भन्यो भने पनि शेष घले पनि मान्नु पर्यो।
उहाँ मान्नु पर्यो परेन त्यो उहाँको विषयवस्तु हो। तपाईँले मेरो विषयवस्तुमा प्रश्न गर्नुहोस्, म चाहिँ अदालतको जुनसुकै फैसलालाई पनि मान्न तयार छु। त्यो मेरो फर्ममा होस् अथवा चाहिँ मेरो एन्ट्रीमा होस्।
अब एउटा कुरा त के देखियो भनेदेखि डाक्टर साहब, तपाईँहरूको एनआरएनए विवाद मिलाउनको लागि अब एउटा तेस्रो फैसला कुर्नुपर्ने भयो अदालतको।
तेस्रो फैसला
अब कसले हाल्ला रिट, कसले देला निवेदन, तर यो निवेदन पनि दिनुपर्ने अवस्था देखियो र फैसला पनि चाँडो आउनुपर्ने अवस्था पो देखियो, नत्र एनआरएनए को विवाद नमिल्ने भयो हो।
होइन, एनआरएन होइन, एनआरएनको विवाद मिल्नको लागि सर्वोच्च अदालतको फैसला सबैले मान्नु पर्यो। सर्वोच्च अदालतको फैसला आजको दिनमा नमानिरहेको साथीहरूले अथवा चाहिँ अन्तिम फैसलालाई सबैले आत्मसात गर्नु पर्यो। अन्तिम फैसलालाई आत्मसात गर्न साथै मैले भनिहालेँ, तपाईँ कानुनविदहरूलाई पनि सोध्नुहोला, त्यो दुइटै फैसला डबल बेन्चले गरेको फैसला हो। दुइटै फैसलाहरू साथीहरूले चाहिँ भनिरहनु भएको छ कुन चाहिँ फैसला परमादेश, कुन चाहिँ फैसला चाहिँ उत्प्रेषण आदेश। सर्वोच्च अदालतमा दिएको जाहेरी अनुसार मुद्दाका प्रवृत्ति र प्रकृति अनुसार विभिन्न खालका चाहिँ आदेशहरू आउँछन्, तर सबै आदेशहरू समान हुन्छन् र पहिलो फैसला आएको पछि दोस्रो फैसला पक्कै पनि हामी उत्प्रेषणको आदेश मागेर गएको थियौँ, हामीलाई उत्प्रेषणको आदेशै दिएको हो। हामीलाई चाहिँ काम नगर तिमीहरू अवैध हो भनेर परराष्ट्र मन्त्रालयले चिठी लेखेको थियो। त्यो चिठीको बदरमा हामी गयौँ र त्यो चिठीलाई नै त्यो अन्तिम फैसला गरिदियो।
अब त्यही त यी सबै तपाईँहरूले व्याख्या गरिराख्दाखेरि पनि सर एउटा कुरा त यस्तो हुने भयो नि, मेमा शेष घले नेतृत्वको उच्चस्तरीय समितिले जसरी पनि अब महाधिवेशन गर्ने रे र त्यही अनुसारको तयारी उहाँले गर्नुभएको छ रे।
भनेपछि
मेरै कार्यक्रम हटसिटमा सायद तपाईँले पनि हेर्नुभयो होला, म जसरी पनि हामी गर्छौँ, अगाडि बढिसक्यौँ भन्नुभयो उहाँले।
फर्स्ट अफ अल मैले भनिसकेँ, शेष घलेको उच्च स्तरीय कार्य समिति अझसम्म वैधानिक हिसाबले त्यो फर्मेसन भएको छैन, हो होइन?
त्यो अघि नै तपाईँले भन्नुभयो उहाँहरूले महाधिवेशन गर्ने रे।
त्यस कारणले हो।
अब
दोस्रो कुरो, महाधिवेशन के हिसाबमा गर्ने, कुन विधानमा गर्ने? महाधिवेशन गर्नको लागि त विधान चाहिएला नि, कि आफैले विधान लेख्ने हो? अझसम्मको विधान भनेको 2022को गैर आवासीय नेपाली सङ्घको 2003को संशोधित विधान 2022 अक्टोबरमा पास गरेको विधान, जुन चाहिँ परराष्ट्र मन्त्रालयले प्रमाणीकरण गर्नुपर्नेछ। जसले गरे पनि त्यो प्रमाणीकरण गरेको विधानअनुसार अहिलेको कार्य समितिको टेनर कहिले सकिन्छ? अक्टोबर 2025मा। अक्टोबर 2025 भन्दा अगाडि अन्तर्राष्ट्रिय समन्वय समितिको इलेक्सन हुँदैन, त्यो अवैधानिक हुन्छ।
सिधा भन्दा तपाईँहरू मेमा हुने महाधिवेशनमा जुन शेष घलेले गर्न खोज्नु भएको छ त्यहाँ सहभागी हुनुहुन्न हो?
आजसम्मको सर्वोच्च अदालतको फैसला अनुसार पनि, गैर आवासीय नेपाली सङ्घको विधान अनुसार पनि अक्टोबरभन्दा अगाडि कुनै पनि अधिवेशन हुँदैन, अन्तर्राष्ट्रिय अधिवेशन हुँदैन।
भए पनि तपाईँहरू सहभागी हुनुहुन्न
त्यो भयो भने अवैधानिक क्रियाकलापहरू हो र
भने तपाईँहरू जसरी पनि अक्टोबरमा अब अधिवेशन गर्ने।
जसरी पनि होइन, हामी अक्टोबरमै गर्ने, हामीले डेटै घोषणा गरिसक्यौँ त। 11, 12, 13, 14 अक्टोबर चाहिँ गैर आवासीय नेपाली सङ्घको 12औँ महाधिवेशन हो र सदस्यता वितरण गर्न सुरु गरिसक्यौँ। जनवरी 1बाट हामीले रेगुलर चाहिँ सदस्यता वितरण 90वटा देशमा।
अब यो हिसाबले नि सर मैले बुझेँ, अब त्यो अधिवेशन गर्ने भनेपछि त्यसलाई चाहिने प्रक्रिया त तपाईँहरूले गरिहाल्नुहुन्छ नि, त्यसमा धेरै जानु परेन। तर मैले अहिले यसो हेरिराख्दा यत्रा फैसला आए, यत्रा विवाद भए, यत्रा सबै कुरा कानुनमा गइयो, अदालत गइयो, सरकार गइयो, सबै थोक, तर सबै गर्दाखेरि पनि एनआरएन त विभक्त भएकै अवस्थामा रहने भयो, होइन?
अब हेर्नुहोस् जगदीशजी
विभक्त नै हुने भयो।
सुन्नुहोस्, यो हाम्रो व्यक्तिगत संस्था होइन, व्यक्तिगत कम्पनी होइन। यो भनेको 80 लाख नेपालीहरूलाई प्रतिनिधित्व गर्ने 90वटा देशमा राष्ट्रिय समन्वय समितिहरू भएका संस्था हुन्। यो राष्ट्रिय समन्वय समिति, यो अधिकांश राष्ट्रिय समन्वय समितिले का अध्यक्षहरूको मिटिङ भएर एउटा पत्र हामीलाई, मलाई पनि लेखेका छन् र मान्य परराष्ट्र मन्त्रीलाई पनि लेखेका छन्। के लेखेका छन् भने गैर आवासीय नेपाली सङ्घको अधिवेशन मेमा हुन सक्दैन, यो व्यवहारिक छैन र अधिवेशनलाई अक्टोबरमा गर्न हुनको लागि सहजीकरण गर्न हुन अनुरोध गर्छु भनेर अधिकांश अन्तर्राष्ट्रिय समन्वय समितिका अध्यक्षहरूले पत्र लेखेका छन्। के त्यसलाई हामी नमान्ने? यो त सामाजिक संस्था हो नि, सामाजिक आवाजलाई हामीले नमान्ने?
एउटा कुरा गर्नुहोस् न डाक्टर बद्री केसी, होइन, म एउटा आम जस्तो तपाईँले भने 70-80 लाख गैर आवासीय नेपालीहरू जो बाहिर हुनुहुन्छ, तपाईँहरूका शुभेच्छुक नेपाली जनता, नेपाल धरती, यहाँ हामी जो जो छौँ नेपालमै रहेको एनआरएनए मिलोस् भन्ने तपाईँको पनि चाहना छ, मनदेखि पर्खिनुहोस् है, छ नि, छ।
अभियसली
र नेपाली जनताको पनि छ, एनआरएनएहरूको पनि छ, सबैको एनआरएनए एक ढिक्का होस्, युनाइटेड होस्, विभक्त नहोस्, विभाजित नहोस्, यस्तो लथालिङ्ग नहोस् भन्ने छ। र त्यो चाहना व्यक्तिगत रूपमा बद्री केसीको मनमुटुमा पनि छ।
छ।
केही उपाय छ सर, केही उपाय छ कि तपाईँहरू शेष घले, तपाईँ आरके शर्मा अथवा जीवा लामिछाने, उपेन्द्र महतो, तपाईँहरू एकै ठाउँ आउने एउटै युनाइटेड एनआरएनए कसरी बनाउन सकेला कि उहाँले गरेको मेको महाधिवेशनको फ्लेक्सिबिलिटी पनि के हुन सक्ला, अक्टोबरको महाधिवेशनको फ्लेक्सिबिलिटी पनि के हुन सक्ला, यसरी गयौँ भने चाहिँ मिल्न सम्भव छ भन्ने के छ?
सबभन्दा अघि सुरुमा
इगो नराखी भन्नुहोस् है।
तपाईँले भन्नुभएको थियो नि, गैर आवासीय नेपाली सङ्घ स्थापना हुनुभन्दा अगाडि सन् 2003मा मस्कोमा छलफल भएर स्थापना भएको, त्यो हुनुभन्दा अगाडिदेखि यसको विषयमा छलफल गर्ने समयदेखि म यो सङ्घमा आबद्ध छु। म डाक्टर उपेन्द्र महतो, जीवा लामिछानेहरूसँगै हुर्किएर आएको हो। यो संस्थामा यति पुरानो व्यक्ति अहिलेको वर्तमान हिसाबमा म बाहेक अरू छैन। त्यस कारणले मैले यसमा चाहिँ 22 वर्ष 23 वर्ष समय दिएको छु र यही यति धेरै मेहनत मैले मात्र होइन, धेरै नेपालीहरूले गर्नुभएको छ, धेरै गैर आवासीय नेपालीहरूले गर्नुभएको छ, धेरैको मेहनत र पसिना यसमा पसेको छ।
कसरी मिलाउने
र आजको दिनमा सबभन्दा ठुलो कुरो चाहिँ के हुन सक्थ्यो भने हामी सबैले आजको हाम्रो चाहिँ गैर आवासीय नेपालीहरूको हक हितको कुराहरू छ, एनआरएन एक्टलाई चाहिँ परिमार्जित गर्नुपर्ने छ, नागरिकताको विषयहरूमा बोल्नुपर्ने छ, लबी गर्नुपर्ने चिजहरू हो।
मुद्दाहरू छन्। म त्यहाँभन्दा पहिला तपाईँहरूको भित्रको कुरा के,
यसको लागि गर्नुपर्ने कुरा चाहिँ के हो भने अब हामी सबैले आफ्नो इगो छोडेर सर्वप्रथम त यो पूर्व अध्यक्षहरूले नि, पूर्व भने पूर्वै हो, वर्तमानलाई काम गर्न दिनुपर्छ। म पनि पूर्व भएपछि वर्तमानलाई नयाँ जेनेरेसनलाई काम गर्न दिन्छु। त्यस कारणले यो पूर्वहरूले चाहिँ वर्तमानलाई हस्तक्षेप गर्न छोडिदिनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, आफूले भनेको व्यक्तिले चुनाव जितेन भने चुनावको नतिजा त स्वीकार्नु पर्यो नि, चुनावको नतिजा स्वीकार्ने परिपाटी हुनु पर्यो। अहिले हामीले बनाउन खोजेको कुरै त्यही हो।
फेरि यो असन्तुष्टि गुनासो आरोप भयो कि अध्यक्षज्यू, मैले तपाईँलाई एउटा निवेदन गरेको, कसरी मिल्न सक्छ?
ल ल ल होइन, त्यो होइन, म भन्ने मैले सुन्नुहोस् न,
शेष घले तपाईँ अथवा उपेन्द्र महतो, जीवा लामिछाने हुँदै आरके शर्मासम्म महेश श्रेष्ठ सबै एक ठाउँ कसरी आउन सकेला? के छ उपाय?
अब आजको उपाय भनेको के हो भने हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ, वर्तमान अभियन्ताहरू हुनुहुन्छ, भविष्यका लिडरहरू हुनुहुन्छ, सबैलाई एकै ठाउँमा बसेर छलफल गरौँ भनेर मैले भनेको छु। अहिले हामीले कम्बोडियामा 18 र 19 मार्चमा जुन एसिया पेसिफिक रिजनल मिटिङ गरिरहेका छौँ, त्यसको नाउँ सङ्गम दिएका छौँ। त्यसमा चाहिँ डाक्टर उपेन्द्र महतोलाई व्यक्तिगत रूपमा गएर हामीले निमन्त्रणा बुझाएका छौँ, शेष घलेलाई बुझाएका छौँ, उपेन्द्र महतो जीवा लामिछानेलाई बुझाएका छौँ, कुमार पन्तलाई बुझाएका छौँ, भवन भट्टलाई बुझाएका छौँ, रामप्रसाद थापालाई बुझाएका छौँ, संस्थापक व्यक्ति चाहिँ भीम उदासलाई बुझाएका छौँ र सबैलाई भनेका छौँ तपाईँ दाईहरू आइदिनु पर्यो त्यो सङ्गममा, हामी बसेर छलफल गरौँ। हाम्रो एजेन्डा भनेको विदेशमा बस्ने गैर आवासीय नेपालीहरूको समस्यालाई हो।
यो पनि राम्रो कुरा होइन।
त्यस कारणले हामीले हो सबैले एक टेबलमा बसौँ।
मेरो भनाइ चाहिँ केही उपाय छ तपाईँहरू अक्टोबरको अडानमा अलिकति लचक हुने। त्यही प्रश्न मैले शेष घलेलाई पनि केही समय अगाडि सोधेको थिएँ, तपाईँलाई थाहा छ, तपाईँलाई यो मे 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 नभन्नुहोस्, मेभन्दा अलिकति पछाडि तपाईँ जाने, अक्टोबरभन्दा अगाडि डाक्टर बद्री केसीहरू आउने अथवा चुनाव शेष घलेले गराउने, अक्टोबरमा गराउने, यीमध्ये कुनै न कुनै केही सँगै हुन सक्ने ठाउँहरू हुन सक्छ।
हजुर हजुर हजुर। एकताको लागि वैधानिक फ्रेमभित्र रहेर म जति पनि लचकेलो हुन तयार छु, मैले जहिले पनि भनेको छु।
एउटा कुरा भन्नुहोस् त, यदि शेष घलेले, अब त्यो उहाँले जवाफ दिने कुरा होला, तैपनि मैले एउटा हाइपोथेटिकल कुरा सोधेँ, हाइपोथेटिकल क्वेसन धेरै सोध्नु त राम्रो होइन, तर यहाँनिर त्यो चाहिँ नि इथिकल पनि हुन सक्ला। जस्तो कि शेष घलेले चाहिँ ल मे नगरौँ अक्टोबरै गरौँ, तर अक्टोबरको चुनाव चाहिँ नि उच्चस्तरीय समिति भनेर तपाईँहरू मान्यता दिनुहोस्, हामी नै गराउँछौँ, तपाईँहरूलाई पनि विन विन हुन्छ, अक्टोबरपछि त अर्को कमिटी आउनै पर्छ, नेतृत्व आउनुपर्छ, त्यो महाधिवेशन गराउने जिम्मा हामीलाई दिनुहोस्, हाई लेभल कमिटीलाई रिकग्नाइज गरौँ, अक्टोबरमै गरौँ भन्ने प्रस्ताव आयो भने तपाईँहरू मान्नुहुन्छ?
सुन्नुहोस् न, शेष घलेले पहिला अघि तपाईँले भन्नुभएको थियो नि, नेपाल सरकारले त तपाईँलाई मान्यता दियो, सामान्य प्रधानमन्त्री जानुभयो, मन्त्रीहरू लस्कर लाएर गए, तपाईँको कार्य समिति वैधानिक हो भनेर भन्नुभएको थियो नि तपाईँले आफ्नै मुखले।
मान्नुहुन्छ? वैधानिक मान्नु पर्यो भने मैले प्रचण्ड गएको भए नआउन सक्थे, फेरि आरोप पनि मैले तपाईँलाई नम्र आरोप के लगाएँ, तपाईँ एमालेको शुभेच्छु भएकोले केपी ओली आउनुभयो भने
हो मान्नु, ठिक छ, ठिक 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 छ। म त्यतै जान। केपी ओली अहिले एमाले पार्टीका अध्यक्ष भएर आएका होइनन् जगदीशजी, केपी ओली नेपाल सरकारको प्रधानमन्त्री भएर आएका हुन्। फरक फरक रोल छ, त्यसलाई चाहिँ गलत अपव्याख्या नगर्नुहोस् होइन।
फरक छ, तर हामीले सबै बुझेका छौँ।
अब म उता जान्छु।
खैर अगाडि बढ्नुहोस्।
मैले के भन्नु खोजेँ भने डाक्टर शेष घलेले 11औँ महाधिवेशनमा विजयी भएर निर्वाचित भएर आएको टिमलाई स्वीकार्न सक्नु पर्यो, पहिलो कुरो
उहाँले ल मान्नुहोस् एकछिनलाई, स्वीकार्ने नस्वीकार्ने उहाँको कुरालाई स्वीकार्नुभयो र अक्टोबरलाई मान्नुभयो।
हो।
अब तपाईँहरू हाई लेभल कमिटी स्वीकार्ने कि नस्वीकार्ने
त्यस होइन मैले भनिसकेँ, म त त्यसपछि टेबलमा बसौँ न। मलाई डाक्टर शेष घलेले डाक्टर बद्री केसी अध्यक्ष 11औँ कार्य समिति 11औँ महाधिवेशनबाट भनेर अझसम्म पत्रचार गर्नु भएको छैन।
भनेपछि
के के पत्रहरू लेखिरहनुहुन्छ, के के लेखिरहनुहुन्छ हो।
भने एउटा अवस्था यो चाहिँ तपाईँ भन्दै हुनुहुन्छ कि यदि तपाईँलाई 11औँ महाधिवेशनपछि निर्वाचित अध्यक्ष डाक्टर बद्री केसी भनेर उहाँले स्वीकार्ने र यो होल कमिटीलाई उहाँले स्वीकार्ने हो भने तपाईँहरूले पनि उहाँले भनिरहेको हाई लेभल कमिटी जुन छ त्यो हाई लेभल कमिटी स्वीकारेर त्यसले अक्टोबरमा गराउने महाधिवेशन गराउँछ भने त्यो स्वीकार्न तयार हुन सक्नुहुन्छ?
मैले हो मैले फेरि पनि भनिसकेँ, एनआरएनको एकताको लागि वैधानिक फ्रेमभित्र रहेर जे पनि गर्न सकिन्छ।
सकिन्छ?
होइन, कतिपय वैधानिक, कतिपय मोरल पनि मोरल र आवश्यकता।
आफूलाई मन लाग्यो हो होइन हो, वैधानिक र मोरल म दुइटै भने। पहिलो आवश्यकता पहिलो कुरो हेर्नुहोस्, डाक्टर शेष घलेले 2021मा याकाइन यतिमा भएको अधिवेशन अवैधानिक भएपछि उहाँले एउटा छुट्टै संस्था, उहाँ लगायतका साथीहरूले, अब उहाँ चाहिँ उहाँको नाम नहोला, UNDO भन्ने एउटा छुट्टै संस्था खोल्नु भएको छ। NRN जस्तै छुट्टै संस्था, NRN प्रकृतिका छुट्टै संस्था खोलेर अनि त्यही व्यक्तिले NRN एकता गर्ला भनेर चाहिँ त मलाई भन्न दिनुहोस् न, NRN एकता गर्ला भनेर चाहिँ त शङ्कै छ, यो मेरो क्लियर शङ्का हो।
मैले बुझेँ, होइन सुन्नु न, तपाईँ
तर पनि म केमा तयार छु भने त्यही कमिटीले, हामी त सधैँ NRN अधिवेशन हुँदाखेरि हाम्रा अग्रजहरूलाई, हाम्रा चाहिँ पूर्व अध्यक्षहरूलाई तपाईँ चाहिँ यो अनुगमन कमिटीमा बसिदिनुहोस् भनेर रिक्वेस्टै गर्छौँ।
धेर व्याख्यामा नजाउँ न सर। हजुर,
अहिले त्यहाँ भएकाहरू लगभग धेरै 6-7 जना त पूर्व अध्यक्षहरू नै छन्। उहाँहरूले अनुगमन गरेर अहिलेको वैधानिक इलेक्सन गर्न त हामी नमस्कार गरेर स्वीकार गर्छौँ,
भनेपछि यसरी बुझौँ, उहाँले 11औँ महाधिवेशनबाट निर्वाचित बद्री केसी नेतृत्वको कमिटीलाई रिकग्नाइज गर्ने हो भने र अक्टोबरमै महाधिवेशन गर्ने शर्तमा उहाँको नेतृत्वमा रहेको हाई लेभल कमिटी, जहाँ पूर्व अध्यक्षहरू पनि धेरै छन् र तपाईँ आफै पनि सदस्य सायद त्यसले भनेको छ त्यो हुनुहुन्छ, अक्टोबरमा गर्ने महाधिवेशनमा निर्वाचन गराउने, अधिवेशन गराउने जिम्मेवारी उहाँलाई दिन आपत्ति छैन, सम्भव छ।
केही आपत्ति छैन, त्यो सम्भव छ।
यो मिलनको मोरल बटम लाइन यो हुन सक्छ।
मिलनको मोरल बिन्दु त्यो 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 हुनसक्छ, त्यो फेरि सम्भव पनि छ। र त्यो त्यो त्यो
भनेको हाई लेभल कमिटीलाई तपाईँहरू रिकग्नाइज गर्न तपाईँहरूलाई आपत्ति छैन, किनभने 5-7 जना त पूर्व अध्यक्ष नै छन्।
होइन, त्यो सुन्नुहोस् न, हाई लेभल कमिटी भनेकै त्यहाँ चाहिँ पूर्व अध्यक्षहरू हुनुहुन्छ, त्यसमा बरु अझ अरू चाहिँ मान्छेहरू छुट्या होला। भीम उदास भनेको संस्थापक महासचिव मात्र होइन, NRN कन्सेप्टै ल्याउने व्यक्ति हो। उहाँ जस्तो व्यक्तिहरू छुट्या छन्।
र तपाईँको शर्त चाहिँ के हो भने 11औँ महाधिवेशनबाट निर्वाचित हाम्रो यो कमिटीलाई जुन अदालतले समेत हामीलाई रिकग्नाइज गर्यो, नेपाल सरकारले समेत हामीलाई रिकग्नाइज गर्यो, विभिन्न एजेन्सीहरूले गरिरहेछन्, हामी काम गरिरहेछौँ, शेष घलेले पनि रिकग्नाइज गर्न कन्जुसाइ गरिदिनु भएन।
र मेरो हो एक्ज्याक्टली रिकग्नाइज गर्यो, हो हो, तपाईँ एक्ज्याक्टली राइट पोइन्टमा आउनुभयो। त्यस कारणले अदालतले रिकग्नाइज गरेको, नेपाल सरकारले रिकग्नाइज गरेको, सबै अन्य सङ्घ संस्थाहरू र अभियानले रिकग्नाइज गरेको टिमलाई रिकग्नाइज गरेर साथीहरू जब टेबलमा बस्नुहुन्छ, हामी जति पनि फ्लेक्सिबिलिटी अपनाउन तयार छौँ।
भनेपछि त अब डाक्टर साहब, तपाईँले यति कुरा भनिराख्दा म हुन त धेरै NRN भित्र गहिरोसँग लागेको छैन, तपाईँहरूको विवाद यसरी आएपछि यो यसले राजनीतिक रूप पनि लियो, आफ्नो ठाउँमा छ। बडो मिलन बिन्दु त सजिलो देख्यो त, उहाँले तपाईँलाई रिकग्नाइज गर्ने, तपाईँले उहाँलाई रिकग्नाइज गर्ने र महाधिवेशन अक्टोबरमा गर्ने, तपाईँहरूको सहमति भयो भने त NRNA विभक्त होइन, मिलेको NRNA, युनाइटेड NRNA हुने भयो त।
हो। अनि त्यो मात्रै नभएर 11 अक्टोबर भनेको नेपाल सरकारले घोषणा गरेको NRN day हो। जसरी असोजमा दसैँ हुन्छ नि, असोजको दसैँलाई तपाईँले चैते दसैँमा मनाउँ भनेर भन्यो भने त्यो अलिकति अस्वाभाविक देखिन्छ। त्यस्तै गरी 11 अक्टोबर चाहिँ NRN day भएकै कारणले गर्दा पनि NRN अधिवेशन सधैँ 11 अक्टोबरको वा नजिक नजिक हामीले गर्छौँ र अहिले पनि 11, 12, 13, 14 हामीले घोषणा गरेको NRN डेलाई फोकस गरेर गरेको, यो महोत्सवलाई फोकस गरेको
तपाईँले भनेको, तपाईँले के भनिरहेको छ, तपाईँले भनेको अन्तर्राष्ट्रिय अभ्यास राम्रो, जसले समयको अनुशासन र मितिको अनुशासन पालना गर्छन्, अक्टोबरमै 11, 12, 13, 14मै गर्न एकदम राम्रो। तर दसैँ सधैँ असोजमा हुँदैन, कहिलेकाहीँ कार्तिकमा नि हुन्छ।
होइन। ठिक छ, मैले भनिसकेँ, हामी सबै फ्लेक्सिबिलिटी।
खैर होइन, नेपाल जस्ता विकासोन्मुख देशमा यस्तो हुन्छ। अमेरिकाको राष्ट्रपतिको चुनाव कहिले हुन्छ? संविधानमै छ। शपथ जनवरी 20मा हुन्छ, त्यो संविधानमै छ। त्यसैले त्यो समय पछ्याउन त राम्रो। तपाईँ आज यो बिचमा शेष घलेसँग कुरा भएको छ?
मैले होइन, मेरो त उहाँसँग व्यक्तिगत रूपमा भेट भएरै कुरा भएको थियो नि।
फोनमा कुरा भएको छ? भएको छ होइन?
यो दुईवटा फैसला आएपछि मैले शेष दाईलाई भने, शेष दाई यी अदालती कुराहरूमा नजाउँ, मिलेर जाउँ।
मिलेर जाउँ।
मैले के भने उहाँले होइन let's see what happen भनेर भन्नुभयो, let's see what happen भन्नु।
उहाँले के भन्नुभयो?
मैले दुईवटा फैसलाहरू आएका छन्, यो दुईवटा फैसलाले तपाईँ एउटा फैसलालाई लिएर हिँड्ने, म अर्को फैसलालाई लिएर हिँड्ने भयो भने यो संस्थामा एकता हुन सक्दैन। एकता हुनको लागि आजको दिनमा डाक्टर शेष घले र बद्री एउटा टेबलमा बस्नुपर्छ, बसौँ दाजु भनेर मैले अस्ति पनि उहाँलाई भने, अस्ति पनि मेसेज लेखेँ। उहाँले चाहिँ मलाई के भन्नुभयो, होइन उहाँले हुन्छ भाइ बसौँला भनेर मलाई मेसेज पनि लेख्नु भएको थियो, तर उहाँ मसँग मात्रै बस्न चाहनु भएन।
Let's see भन्नुभएको छ।
मैले भनेको थिएँ के भने तपाईँ र म बसौँ, पहिला तपाईँ र म बसौँ, तपाईँ र म बसेर रोड म्याप क्लियर गरौँ, आजको दिनमा पनि यो कार्यक्रम शेष दाईले हेर्नुभएको छ भने म शेष दाईलाई फेरि पनि रिक्वेस्ट गर्छु। उहाँ अध्यक्ष हुँदाखेरि म कोषाध्यक्ष हुँ, उहाँ महासचिव हुँदा, उहाँ दोस्रो काल अध्यक्ष हुँदाखेरि म महासचिव हुँ। मैले उहाँसँग कोषाध्यक्ष भएर काम गरेको छु, महासचिव भएर काम गरेको छु र मैले फेरि एकताको लागि म डाक्टर शेष घलेलाई के अनुरोध गर्छु भने त्यो सबै छाडिदिउँ, अदालतले के के भन्यो भनेर छाडिदिउँ। हामी 10 वर्ष त संस्था दर्तै नभइकन चलेको हो, यो अभियान हो। त्यस कारणले पनि आउनुहोस् सबै। आज चाहिँ 80 लाख नेपालीहरूको के छ त भनाइ के छ त, त्यो विषयलाई चाहिँ त्यसलाई मुख्य मन्त्र बनाएर बसौँ, टेबलमा बसौँ। पहिला तपाईँ र म बसौँ, त्यसपछि अन्य अग्रजहरूलाई राखौँ, त्यसपछि वाइडली सहमति गरौँ।
र डाक्टर थप कुरा डाक्टर बद्री केसीले के भन्नुभयो भनेदेखि तपाईँ हामीलाई रिकग्नाइज गर्नुहोस्, 11औं महाधिवेशन पछिको कार्यसमिति, मेरो नेतृत्वको कार्यसमितिलाई हामी तपाईँ उच्चस्तरीय कमिटीको तपाईँ अहिले अध्यक्ष प्रमुख हुनुहुन्छ, तपाईँलाई रिकग्नाइज गर्छौँ र तपाईँहरू महाधिवेशन गराउनुहोस्, तर अक्टोबरमा गराउनुहोस्, मिलनबिन्दु यो हुनसक्छ,
मिलनबिन्दु हुनसक्छ र जे पनि हुनसक्छ मिलनबिन्दु, कम्प्रोमाइज।
एनआरएनए एकताबद्ध हुन सक्छ।
सुन्नुहोस् हो, एकताको लागि केही पनि जति पनि लचकता अपनाउनु पर्छ त्यो अपनाउन म तयार छु। हामी तयार छौँ, हामी एकदम खुल्ला छौँ।
कुरा मिल्छ जस्तो छ। यदि मेरो विचारमा आज नामै लिउँ, डाक्टर बद्री केसी, शेष घले, उपेन्द्र महतो, जीवा लामिछाने, कुमार पन्त लगायत भनौँ न पूर्व अध्यक्षहरू लगायत र एनआरएनएका अभियन्ताहरू जो विभिन्न तहमा बसेर काम गर्नुभएको छ र नेपालको राजनीतिक दल खास गरेर तपाईँहरूलाई अलिकति बिगारेको चाहिँ हाम्रा काङ्ग्रेस, एमाले, माओवादी लगायतका राजनीतिक दलले पनि हो, तपाईँहरूले पनि बिगारेको हो, त्यो पनि हो।
लगायत उहाँहरूले हामीलाई बिगारे होइन, हामीले उहाँहरूलाई बिगारे हो।
कम्तीमा योबाट टाढा रहेर तपाईँहरूमाथि नेपालीले सपना पनि देखेका छन् सर, तपाईँहरूले नेपाल धरतीमाथि सपना देख्नु भएको छ र यो सामाजिक संस्था जुन रूपमा अगाडि बढाउने भन्नुभएको छ, कृपया एनआरएनए मिलाउनु होला। त्यसमा तपाईँको साइडबाट जे आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ यो त रेकर्ड पनि रहन्छ 10 वर्षपछिको लागि पनि, र यसको जवाफ कुनै न कुनै फोरममा अर्का शेष घले, पूर्व अध्यक्ष शेष घले अहिले उच्चस्तरीय कमिटीको उहाँ संयोजक हुनुहुन्छ, उहाँले नै कुनै न कुनै फोरममा दिनुहोला।
हजुर
मे अथवा अक्टोबरको यो अधिवेशनको रटान र यो विभाजन, यो चाहिँ गिजोलिएको अवस्था जे छ, कानुनी भन्दा पनि नैतिक धरातलबाट टुङ्ग्याउनु होला र टुङ्गिन्छ भन्ने आशा चाहिँ तपाईँको आजको प्रतिबद्धताबाट मैले महसुस गरेँ सर।
जगदीशजी, यो अभियानमा यसलाई चाहिँ यो 25 वर्षको अभियानमा एनआरएनलाई यो हाइटमा र यो सफलता ल्याउनमा तपाईँ जस्तै धेरै पत्रकार हुनुहुन्छ, पोजिटिभनेसले चाहिँ धेरै सहयोग गरेको छ। आजको यो कार्यक्रम मात्रै नभएर अरू धेरै पत्रकारहरूलाई एनआरएनको विषयमा नभएका झुटा कुराहरू बोलिदिने, नभएका मान्छेहरूलाई चाहिँ झगडा गराइदिने सट्टा तपाईँले जस्तो यो बोलाएर सकारात्मक कार्यक्रम गरिदिनु हुन र तपाईँको आजको यो कार्यक्रमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much doctor sahab, thank you.
Hot Seat, Banking Partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक, आफ्नो भनेको आफ्नै हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।